नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रियताको मुद्दामा दलहरू एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका छन्। बुधबार काठमाडौँमा राप्रपाको एकता महाधिवेशनलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले पार्टीहरू बीचमा आगामी दिनमा राष्ट्रियताको मुद्दामा एकजुट भएर अगाडि बढ्नुको विकल्प नभएको बताएका हुन्। त्यस्तै उनले नेपालमा जति कम पार्टी भयो त्यति नै राम्रो भएको धारणा व्यक्त गरे।
पार्टीका विचारहरू फरक फरक छन्। राष्ट्रिय एकता, लोकतन्त्र, राष्ट्रिय एकता विषयमा हामी सबैको भरपूर एकता प्रस्तुत भइरहेको छ। आगामी दिनमा राष्ट्रिय एकताका विषयमा एकजुट भएर सबै दलहरू बीच सहकार्य गर्दै अगाडि बढ्ने विकल्प छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी तीन टुक्रा बनाउनेले पनि महाधिवेशनको नाम एकता महाधिवेशन राखेको भन्दै एमाले प्रति व्यङ्ग्य गरेका छन्। प्रचण्डले अहिले तीन नेताहरू मिलेर राप्रपाले एकताको महाधिवेशन गरेको भन्दै तीन टुक्रा भएर फुटेको एमाले पनि एकता महाधिवेशन नै भनेको बताए। उनले पार्टी फुटाएर एकता महाधिवेशन भन्दै एमाले जाली झेली काम गरेको तर्क गरेका छन्। त्यस्तै उनले राजतन्त्र फाल्न भूमिका निर्वाह गर्ने व्यक्तिले राजतन्त्रलाई राष्ट्रवादी भनेको भन्दै मालेका महासचिव सीपी मैनालीलाई राप्रपाको अध्यक्ष बन्न लागेको हो कि भनेर कटाक्ष समेत गरे। त्यसअघि सम्बोधनका क्रममा मैनालीले राजा महेन्द्र राष्ट्रवादी भएको र प्रचण्डको नेतृत्वमा भएको परिवर्तन राष्ट्रवादी नभएको बताएका थिए। प्रचण्डले राप्रपा र आफ्नो पार्टीको विचार तथा मत नमिल्ने भए पनि राष्ट्रिय भावना र स्वाधीनताप्रतिको निष्ठा एउटै रहेको जिकिर गरेका छन्।
सजिलै बोलिदिनु भयो। उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो। अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो। मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्यारे। साँच्चै त्यसै हो भने सिपीजीलाई बधाई छ। म त्यस्तो भाषा बोल्न जान्दिनँ।
त्यस्तै कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपाली जनताको भावनालाई ठिक ढङ्गले आत्मसात गरेर परिवर्तनको संवाहक पनि बनेर अगाडि बढ्न राप्रपालाई सुझाव दिए।
हाम्रो राजनीतिको मूल आधार नेपाल राष्ट्रको हितको रक्षा हुनुपर्दछ। यी कुराहरूबाट हामी विचलित हुनु हुँदैन। जहाँसम्म 46 सालको आन्दोलनको कुरा आयो, 62 63को कुरा आयो, त्यसका प्रत्येक मोडमा म आफै पनि प्रत्यक्ष त्यसको एउटा पात्र पनि हुँ र साक्षी पनि हुँ।
अध्यक्ष नेपालले राजतन्त्र र हिन्दू राज्यको सट्टा जनताले लोकतन्त्र र गणतन्त्र ल्याएकाले पछाडि फर्कन नसकिने स्पष्ट पारेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशन बुधबारबाट काठमाडौँमा सुरु भएको छ। अधिवेशनको पार्टीका अध्यक्षत्रय कमल थापा, पशुपति शमशेर जबरा र डाक्टर प्रकाश चन्द्र लोहनीले उद्घाटन गरेका थिए। उद्घाटनमा प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका शीर्ष नेताहरू सहभागी भएका थिए। तीन राप्रपाको एकीकरणपछि हुन लागेको यो महाधिवेशनलाई राप्रपाले एकता महाधिवेशन भनेको छ। महाधिवेशनबाट राप्रपाको नयाँ नेतृत्व चयन हुनेछ। 17 गतेसम्म चल्ने महाधिवेशनबाट झण्डै 4000 प्रतिनिधिहरूले 147 सदस्यीय कार्य समिति चयन गर्ने राप्रपाले जनाएको छ। कुल 179 सदस्यीय कार्य समितिमा 75% अर्थात् अध्यक्षसहित 147 जना प्रत्यक्ष निर्वाचित हुनेछन् भने बाँकी 25% अर्थात् 52 जना निर्वाचित कार्य समितिले मनोनित गर्ने राप्रपाको विधानमा व्यवस्था छ। अध्यक्षका लागि कमल थापा र नेता राजेन्द्र प्रसाद लिङ्गदेनले उम्मेदवारी घोषणा गरेका छन्। लिङ्गदेनलाई पार्टीका एकजना अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले समर्थन गरेका छन् भने अर्का अध्यक्ष पशुपति शमशेरले भने आफू अध्यक्षको उम्मेद्वार नबन्ने भन्दै एकताको महाधिवेशनको पक्षमा रहेको बताएका छन्।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सटल बस र विश्राम कक्ष सञ्चालनमा आएको छ। बुधबार संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले आन्तरिक टर्मिनल स्टेसनमा सटल बस र अन्तर्राष्ट्रिय टर्मिनल भवनमा विश्राम कक्षको शुभारम्भ गरेका छन्। हरेक दिन बिहान 6 बजेदेखि राति 11 बजेसम्म 3वटा सटल बसले आन्तरिक टर्मिनलदेखि विमानस्थलको गोल्डेन गेटसम्म यात्रुलाई निशुल्क सेवा दिने मन्त्री आलेले जानकारी दिए। त्यस्तै गाउँदेखि रोजगार कम्पनीसम्म ठगीमा पर्ने नेपाली श्रमिक तथा कामदारका लागि विमानस्थलमा आराम गर्नका लागि विश्राम गर्न कक्ष निर्माण गरिएको उनले बताएका छन्। मन्त्री आलेले आफूले मन्त्रीको जिम्मेवारीमा रहन्जेलसम्म विमानस्थलमा सुधार उन्मुख कार्य गर्ने प्रतिबद्धता व्यक्त गरे।
अरात्र खटेर जहाँ लागेर हाम्रा क्यानका सम्पूर्ण कर्मचारीहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले मेरो निर्देशन बमोजिम अरात्र खटेर जुन यो तयारी पुरा गर्नुभएको छ, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। र सबभन्दा दुःख लाग्दो कुरा के भन्दाखेरि 40-50 डिग्रीमा आदरणीय दाजुभाइ बहिनीहरूले काम गर्नुहुन्छ, राज्यलाई रेमिटेन्स पठाउनुहुन्छ, तर अहिलेसम्म जे तपाईँहरूले दुःख पाउनुभएको छ त्यसको लागि म क्षमा याचना छु। म यहाँ आइसकेपछि म सुधारका कामहरू गर्न उन्मुख छु र मैले देशको लागि, जनताको लागि काम गर्ने भनेर प्रतिबद्धता जाहेर गरेर म यहाँ आएको छु।
विश्राम कक्षमा वैदेशिक रोजगारमा जाने श्रमिकका लागि विभिन्न सुविधा उपलब्ध गराइएको छ। त्यस्तै कक्षमा विमानस्थलभित्र कुनै समस्या परे गुनासो गर्नका लागि पर्यटन मन्त्रालय र विमानस्थलको हटलाइन नम्बर राखिएको छ। सर्वोच्च अदालतमा गोला प्रणालीबाट पेशी तोकिएको छ। नेपालमा पहिलो पटक सर्वोच्चमा गोला प्रक्रियाद्वारा मुद्दाको पेशी तोकिएको हो। गोला प्रथाबाट पेशी तोकिएको पहिलो दिन 2वटा एकल इजलास सहित 11वटा इजलास तोकिएका थिए। यसअघि नेपालमा मुद्दा कुन न्यायाधीशले हेर्ने भन्ने निर्णय गर्ने अन्तिम अधिकार प्रधान न्यायाधीशमा थियो। तर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले उक्त अधिकारको व्यापक दुरुपयोग गरेको गुनासो बढेसँगै सर्वोच्चका न्यायाधीशहरूले पूर्ण बैठक बसी गोला प्रथा लागू गरेका हुन्। पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानको पालादेखि पेशी व्यवस्थापन प्रधान न्यायाधीशकै तजबिजमा हुने प्रचलन सुरु भएको थियो। अन्तर्राष्ट्रिय प्रचलन पनि प्रधान न्यायाधीशले नै विषय विज्ञताका आधारमा न्यायाधीशलाई मुद्दाको पेशी तोक्ने प्रचलन छ। नेपालमा पनि सोही अनुसार रहँदै आएकोमा 70 वर्षमा आएर 29औं प्रधान न्यायाधीश चोलेन्द्रको पालामा आएर यो व्यवस्था फेरिएको छ। त्यसैबीच प्रधान न्यायाधीशको राजीनामा माग गर्दै नेपाल बारको अगुवाईमा बुधबार पनि सर्वोच्चमा धरना दिइएको छ। बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले हरेक दिन 10 देखि 12 बजेसम्म आफूहरूको धरना हुने भए पनि बिथोल्ने प्रयास भएको बताएका छन्।
प्रशासनले हाम्रो कुरालाई, नेपाल बारको आह्वानलाई अन्यथा गर्दछ भने नेपाल बार चुप लाएर बस्ने छैन। म यहाँहरूको बिचमा, साथीहरूको बिचमा म यो सम्प्रेषण, सूचना सम्प्रेषण गर्न म उभिएको छु। हामी अहिले चोलेन्द्र शमशेर जबरा बिरामी भएर भनेर हस्पिटलमा बसिराखेको स्थिति भएको हुनाले नारा लगाउँदैनौँ, तर हाम्रा कुराहरू सम्प्रेषण गर्ने कुराहरू हामी छोड्दैनौँ।
प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै बारले विभिन्न चरणमा आन्दोलन गर्दै आएको छ। प्रधान न्यायाधीश भने कोरोना संक्रमण भएपछि उपचारका लागि अस्पताल भर्ना भएका छन्। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवनबहादुर शाहीले विश्वासको मत प्राप्त गरेका छन्। बुधबार प्रदेशसभामा विश्वासको मतका लागि उनले गरेको प्रस्ताव अनुसार 22 मत प्राप्त गरेका हुन्। विपक्षमा 0 मत परेको सभामुख राजबहादुर शाहीले बताएका छन्। मुख्यमन्त्री शाहीले आफूमाथि प्रदेशसभाको विश्वास छ भनी राखेको प्रस्तावको पक्षमा 22 मत परेको र यो कर्णाली प्रदेशसभाको सदस्य संख्याको बहुमत भएकाले मुख्यमन्त्रीले विश्वासको मत पाएको सभामुख शाहीले घोषणा गरे।
बहुमतले पारित भएकाले प्रदेश मुख्यमन्त्री मान्य श्री जीवनबहादुर शाहीको सरकारले यस सभाको विश्वास प्राप्त गरेको घोषणा गर्दछु।
सत्ता गठबन्धनमा रहेका नेपाली कांग्रेसका 6, नेकपा माओवादी केन्द्रका 12, नेकपा एकीकृत समाजवादीका 3 र राप्रपाका 1 प्रदेशसभा सदस्यले मुख्यमन्त्री शाहीको पक्षमा विश्वासको मत दिएका छन्। प्रदेशसभाको बुधबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रदेशसभा सदस्यहरू अनुपस्थित रहेका थिए।
नेपालमा बुधबार थप 316 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 10,919 PCR परीक्षणका क्रममा 285 जना र 1808 एन्टिजेन परीक्षणका क्रममा 31 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यससँगै कोरोना संक्रमितको कुल संख्या 9,17,180 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 3 जनाको मृत्यु भएको छ भने हालसम्म 11,529 जनाले कोरोनाका कारण ज्यान गुमाइसकेका छन्। त्यस्तै थप 259 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 8,03,168 जना निको भएका छन्। हाल 6,954 सक्रिय संक्रमित आइसोलेसनमा र 98 जना क्वारेन्टिनमा रहेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अत्यावश्यक काम नपरी विदेश भ्रमणमा नजान आग्रह गरेको छ। अफ्रिकी मुलुकहरूमा हालै पहिचान भएको ओमिक्रोन भेरिएन्ट दक्षिण अफ्रिका र एसियाकै केही देशमा तीव्र विस्तार भइरहेकाले सो संक्रमणलाई नेपाल प्रवेशबाट रोक्न मन्त्रालयले विदेश भ्रमण नगर्न आग्रह गरेको हो। अमेरिकाको एक विद्यालयमा भएको गोली प्रहार सम्बन्धी घटनामा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ। देशको ओकल्यान्ड काउन्टी अन्तर्गत पर्ने मिचिगनमा रहेको अक्सफोर्ड उच्च माध्यमिक विद्यालयमा मंगलबार घटना भएको हो। विद्यालयका 15 वर्षीय एक विद्यार्थीले गोली प्रहार गर्दा किशोरावस्थामा 3 जनाको मृत्यु भएको हो। यस्तै अरू 8 जना भने घाइते भएका छन्। गोली प्रहारको घटना भए लगत्तै ती किशोरलाई प्रहरीले पक्राउ गरेको छ। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ छ। घाइते भएका मध्ये एकजना शिक्षक रहेका छन् भने घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको जनाइएको छ। घाइते मध्ये 6 जनाको अवस्था सामान्य रहेको छ। यस्तै 2 जनाको शल्यक्रिया नै गरिएको चिकित्सकहरूले जानकारी दिए। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाई नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।